रियालिटीमा प्रेम भनेको के हो?
अब यो रियालिटीमा यो त अनकन्डिसनल कुरो भयो भन्दा रियालिटी भन्ने कुरो आउँदैन क्या, अनकन्डिसनल हो प्रेम। हो त नि, अब त्यो त्यही त वास्तविक रूपले भन्न खोजेको हो तिमीले। बार बार मैले अब के हो भन्दा तिमीले आफ्ना छोरीहरूलाई जुन प्रकारले हेर्छौ, स्याहार गर्छौ नि, यो प्रेम त्यही हो, त्यहीँबाट सुरुवात गर्यौ। ती छोरीबाट केही आशा छ तिमीलाई? केही पनि आशा छैन। केवल छोरीप्रति तिम्रो प्रेम हो, त्यो प्रेम हो। हगि तिमीले तिम्रा श्रीमानलाई पनि प्रेम गर्छौ, श्रीमानसित त बहुत आशा छ नि, त्यो प्रेम अब के भयो? सेकेन्डरी भयो, रियालिटीमा प्रेम भएन, हो कि होइन? त्यसमा कामना जोडिएको छ, हो कि होइन? भन्दा छोरीहरूलाई जुन प्रेम तिमीले गर्छौ त्यही प्रेम रियालिटीमा प्रेम हो, हो कि? अब यो प्रेमलाई बढाउँदै जान्छौ। छोरीहरूसितको प्रेम त सकियो नि, अब उनीहरूलाई कर्तव्य गरिँदैछ, सिद्धियो, त्यहाँ नन एट्याच प्रेम त छँदैछ, तर त्यसमा नन एट्याच हुने होइन। प्रेम त छँदैछ छोरीहरूलाई, नन एट्याच भइन्छ। अब प्रेम कहाँ बढाउँछौ तिमीले? भगवान्तिर, परमात्मातिर बढाउँछौ। त्यही चिज बढाउने हो, अनकन्डिसनल लभ तिमीले परमात्मामा लैजाने हो। अर्को प्रेम प्रेम हो होइन, तर त्योसित कामना जोडिएको छ, अशुद्ध प्रेम हो होइन त? प्रेम हो, अशुद्ध प्रेम हो। तिम्रोसम्म अवस्थामा मैले भन्छु, यतिसम्म ल्याकतका मान्छेहरू। तर कतिपय कस्ता छन् भनेदेखि केवल स्वार्थको लागि अलिकति अप्ठ्यारो परेमा त्यहाँ गडबडिनेवाला छन्, बेपत्तासित भड्कनेवाला छन् कोही कोही पति वा पत्नी। अनि उनीहरूले पनि बडा प्रेम गर्छन्, कोही कोही बेलामा त अनकन्डिसनल पनि देखिन्छ, तर त्यो प्रेम के हो? प्रेम होइन। त्यो के भयो त भन्दा अब वासना नै भयो, कामना छ, वासना छ, यसले यति दियो। यसमा संस्कृतले के भन्छ भने न वै भार्याय प्रियाय भार्या प्रिया भवति आत्मनस्तु कामाय प्रियाय भार्या प्रिया भवति भन्छ। त्यो प्यारो भएको श्रीमान अथवा श्रीमती प्यारो भएको के कारणले हो भने मेरो आवश्यकताका कारणले हो, उसको आवश्यकताले भएको होइन, मेरो आवश्यकताले भएको हो। र पत्नीले पनि त्यही भन्छ कि उनको आवश्यकताले भएको प्यारो, आवश्यकताले प्यारो हुने भनेमा वासना र कामना आयो होइन। यो छोरी बढली, कमाई गरली, दुध भात देली मलाई होइन भन्दाखेरि के भयो? कामना भयो, त्यो प्रेम भएन। अब त्यस्तो इच्छै छैन, त्यो प्रेम हो, बुझ्न सक्यौ? अनकन्डिसनल हुन्छ, त्यसमा कुनै कन्डिसन हुँदैन प्रेममा, त्यो स्वाभाविक नेचरबाट झर्छ।